प्रभुमा अति नै प्रियजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आज 8 अक्टोबर 2019, तदनुसार 2076 साल असोज महिनाको 21 गते मङ्गलबार। आजको उत्साहको सन्देश हामीले फिलिपीको पुस्तक 2 अध्यायको 5 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। प्रियहरू, आज मानिसहरू मनलाग्दी जीवन जिएका छन् अनि आफूलाई जे मन लाग्यो त्यही गरिरहेका छन्। मानिसहरूमा आज अनुशासन, आदर जस्ता कुराहरू हराउँदै गएको छ। यो सबै कुरा आज ख्रिस्टलाई नचिन्ने मानिसहरूको निम्ति सामान्य भएको छ, तर प्रभुलाई चिन्ने कतिपय मानिसहरूले पनि यो कुराहरू गरेको पाइन्छ। प्रियहरू, तपाईँले यदि ख्रिस्टलाई पछ्याउँदै हुनुहुन्छ भने तपाईँको जीवन पनि ख्रिस्टको जस्तै जीवन हुन जरुरी छ। के तपाईँ र मेरो जीवन ख्रिस्टको जस्तै छ त? के तपाईँ र मेरो मन ख्रिस्टको जस्तै छ त? आज तपाईँ र मेरो हृदय पनि ख्रिस्टको जस्तै हुन जरुरी छ। ख्रिस्टको हृदयलाई हामी विचार गरौँ। उहाँको हृदयमा कुनै किसिमको खराबी, छल अनि पाप थिएन। उहाँको हृदयमा परमेश्वरप्रति आदर अनि आज्ञाकारिता थियो। उहाँले परमेश्वरको हरेक इच्छालाई पुरा गर्नुभयो र उहाँको जीवन परमेश्वरमै समर्पित गर्नुभयो। आज तपाईँ र मैले पनि हाम्रो हृदयलाई ख्रिस्टको जस्तै क्षमाशील अनि दयाले भरिएको बनाउन चाहनुहुन्छ। येशू जसले आफूलाई क्रुसमा टाङ्नेहरूलाई समेत क्षमा दिनुभयो, आज तपाईँ र मेरो मन पनि उहाँको जीवन जस्तै हुन जरुरी छ। गलातीको पुस्तक 2 अध्यायको 20 पदमा यसरी भनिएको छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आजको दिन हामी सबैको हृदय चाहिँ ख्रिस्टको जस्तै भएको होस् र हामीले ख्रिस्टकै जीवन जिउन सकेका हौँ। जय मसीह अनि आशिषमय दिनको कामना।